उहाँहरूको कोका दोस्रो चरणको काम गरिरहँदा मैले पनि मेरो स्वर्गीय बाबा जङ्गबहादुर राईको नाममा 4वटा पाइप र खाजा 10,000 गरी 10,000 सहयोग गर्दछु। धन्यवाद भीम राई धरान 17। उहाँले 4वटा पाइपको चाहिँ हामीलाई 26,538 रुपियाँ यो उहाँलाई दिन चाहेँ। अब त्यसै गरी यो खाजाको लागि उहाँले 10,000 दिनुभएको छ, यो पनि उहाँलाई दिन चाहेँ। यो दुइटै हजुर, यो 10,000 र यो बिल यहाँ 1 लाख।
यो पनि मैले हस्तान्तरण गरेँ।
र त्यस्तै गरी हामीलाई सदा हाम्रो अभियानमा सहयोग गर्ने हाम्रो बहिनी मिना सिंह हुनुहुन्छ। उहाँले हाम्रो यो कोका टूको लागि मात्रै होइन, धेरै धरानको संरचना, धरानका विकासका कुराहरूमा धेरै ठाउँमा सहयोग गरिरहनुहुन्छ। सदा चाहिँ हामीलाई उहाँ नहुँदा अधुरो अपुरो नै लाग्छ। र आज फेरि कोका टूको लागि हामीलाई उहाँको पुर्खौली चाहिँ दमक हो र हाल चाहिँ युएसएमा हुनुहुन्छ, भिआर दुलाल हुनुहुन्छ। उहाँले हामीलाई कोका टूको लागि 35,000 पाइप किनेर सहयोग गर्नुभएको छ। र बाँकी विवरण चाहिँ हाम्रो मिना सिंह बहिनीले भनिदिनु म हार्दिक अनुरोध गर्दछु।
म अलिकति चाहिँ भन्छु होइन, यो क्यामेरा चाहिँ यता फर्केको छ है यो चाहिँ। अनि हामी धेरै छौँ।
ठिकै छ।
सेवारो नमस्कार, गुड मर्निङ। हामी चाहिँ मेयर हर्क साम्पाङको अभियान चाहिँ दिन प्रतिदिन अझै बृहत बन्दै गइरहेको छ। त्यसैले हामी यो दाताहरूको रोमा पनि अट्न छाड्यौँ, त्यसैले क्यामेरा पनि सार्नुपर्ने भएको छ होइन। अनि हिजो पनि मैले सहयोग एउटा बुझाएको थिएँ खानेपानीको, जहाँ चाहिँ मेयर हर्क साम्पाङ अनुपस्थित हुनुहुन्थ्यो अनि उहाँकै उपस्थितिमा धेरै दाताहरूले चाहिँ सहयोग दिन पाए हुन्थ्यो भन्ने छ होइन। तर अब मेयर साहबको धेरै काम कार्यक्रम भएकोले गर्दाखेरि उहाँले हिजो भ्याउनु भएन, हामी आफैले हस्तान्तरण चाहिँ गरिसक्यौँ। त्यो हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हुनुहुन्थ्यो हेभेनली निर्माण पथ अमेरिका च्याप्टर भनेर चाहिँ उहाँहरूले उहाँको संस्था दिनुभएको छ युएसए। उहाँहरूले चाहिँ 64,376 रुपियाँ चाहिँ खानेपानी कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ दिनुभएको थियो। मैले चाहिँ यो सहयोग चाहिँ हिजो आदरणीय दाइ दिनेश बान्तावालाई हस्तान्तरण गरिसकेको छु। र आज चाहिँ हाम्रो एकदम अहिले नेपालमा एकदमै राम्रो सामाजिक अभियन्ता भनेर चाहिँ सचेत नागरिक भनेर चिनिनुहुन्छ बिहार दुलाल हुनुहुन्छ, उहाँ दमक निवासी हुनुहुन्छ र अहिले चाहिँ फेरि पनि उहाँ आफ्नो कर्मक्षेत्र अमेरिका जानुभएको छ, तर केही समयको लागि। र यहाँ खानेपानीको पाइपको आवश्यकता छ भन्ने उहाँले बुझेर हिजो नै मलाई उहाँले चाहिँ सहयोग डिपोजिट गरिदिनु भएको छ। बिहार दुलालज्यूले 5वटा पाइप बराबरको 35,000 चाहिँ मैले यहाँ हातमा बोकेको छु र यो 35,000 चाहिँ मैले आदरणीय दाइ दिनेश बान्तावालाई हस्तान्तरण गर्न चाहन्छु।
ताली मोबाइल पैसाले ताली बज्यो।
अनि यो दाजु घाँटी दुखेर दिनेश दाइ थोरै भनिहाल्छु ल। अनि यही सिलसिलामा माथि गोर्खा चौतारी निर्माण सम्पन्न पनि हुन लागिरहेको छ। त्यहाँ पनि मेरै मामा हुनुहुन्छ चिताङ आङबुङ, उहाँले चाहिँ मलाई त्यो ओपनिङको दिन जुन दिन हस्तान्तरण हुन्छ त्यो दिन चाहिँ खाना खाजा के के चाहिन्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट 1,05,555 तिमीले बुझाइदिनु भन्नुभएको थियो। म चाहिँ काठमाडौँ गएको थिएँ, फोन गरेको गरेकै हुनुहुन्थ्यो, मैले उठाइनँ अनि उहाँले बुझाइसक्नु भएछ। त्यसको लागि मामालाई सरी भन्न चाहन्छु। माइजू दिवंगत माइजू धनकुमारी निङ्लेको लिम्बूको स्मृतिमा हो त्यो सहयोग चाहिँ 1,05,555 होइन मामा? उहाँ सहयोगी दाता हुनुहुन्छ चिताङ आङबुङ, मेरो मामा हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँ सरी भन्दै त्यो पैसा पनि गोर्खा चौतारी टिमलाई हस्तान्तरण भइसकेको छ। सम्पूर्ण दाताहरूलाई हाम्रो तर्फबाट आभार व्यक्त गर्दछौँ र खानेपानीको पाइपको लागि चाहिँ अझै आवश्यकता छ भनिराख्नु भएको छ दाइले। सबैजनाले एउटा एउटा पाइप चाहिँ किनेर सहयोग गरिदिनु होला। धन्यवाद। सेवा।
हस्, अब त्यसै गरी मैले केही कुरा जोड्न चाहेँ। हिजो बेलुका हामी मेयर साहब बाहिर हुनुहुन्थ्यो, त्यहाँदेखि हाम्रो टाढाबाट पाहुनाहरू आउनुभएको थियो। उहाँहरूलाई चाहिँ हाम्रो म्याम अमृता म्यामको चाहिँ आफ्नो मान्छे हो, उहाँ अमृता म्यामबाट यहाँसम्म आइपुग्नु, जोडिन आइपुग्नु भयो। उदयराम राई रूपाकोट मजुवा गढी नेर्पा, उहाँ चाहिँ मेरो फुफा पनि हो, मेरो काइला फुफाजी हुनुहुन्छ। उहाँ आएर चाहिँ हामीलाई 7,000 हाम्रो अमृता म्यामको हातमा दिनुभएको छ र आज त्यो चाहिँ म अमृता म्यामले मलाई हस्तान्तरण गर्नुहुन्छ। त्यसै गरी उहाँसँग अर्को एकजना व्यक्तित्व आउनुभएको थियो, दिल्ली शेर राई खोटाङ नेर्पा हाल क्रम तलो 53 1 हाल ताने पोखरीमा हुनुहुन्छ। उहाँहरूले 7000 प्लस खाना पानी किन्नु खानाको लागि 1000 दिनु, उहाँले 8000। त्यसै गरी शरणी राई खोटाङ नेर्पा 6, स्वर्गीय छोरा केदार राई, स्वर्गीय छोरा घनश्याम राईको सम्झनामा उहाँहरूले 7110 रुपियाँ दिनुभएको छ। यो पनि अहिले नाम यहाँहरूप्रति वाचन गरेँ र पैसा पनि अमृता म्यामसँगै हुन्छ, केही अमृता म्यामले पढेर सुनाउनुहुन्छ। टाइम अमृता म्यामले।
ल थोरै हेर्दा है, सरिसक्यो। नमस्कार सबैजनालाई, गुड मर्निङ भन्न चाहन्छु। मेरो नाम अमृता राई, रोजन सरको मिसेस हुनुहुन्छ। मेरो थोरै आँखाको प्रब्लमले गर्दा म आज चस्मा लाएको छु, अन्यथा नलिदिनु है, फेरि कालो चस्माले। दिल्ली शेर राई अनि उदयराम राई र सरनी राई चाहिँ रोजन सरको आफन्त हुनुहुन्छ र उहाँहरू त टाढाको मान्छे हो। यो चाहिँ दिक्तेल रूपाकोट मजागढी नगरपालिका 6 नेर्पावासी हुनुहुन्छ। उहाँहरू चाहिँ त्यहाँदेखि धरान अथवा यहाँ इटरी झर्नु भएको बेलामा चाहिँ उहाँहरूले धरानको विकासको लागि भन्दा नि धरानको खानेपानीको लागि अहिले जुन समस्या छ यो समस्याको लागि चाहिँ उहाँहरूले पनि बुझेर चाहिँ एउटा भए पनि पाइप सहयोग गरेर जानुभएको छ। तिनजनाले तिनवटा पाइप भनौँ न, अब पैसा तलमाथि अलिअलि होला। दिल्लीशेर राई हुनुहुन्छ, पूर्व प्रधान पञ्च है। उहाँहरू चाहिँ खतरा खतरा मान्छे हो, पहिलाको राजाहरू भनौँ न। दुईजनै हुनुहुन्छ, उदयराम राई र दिल्लीशेर राई। बुढा बुढा हुनुहुन्छ, लट्ठी टेक्दै हिजो बेलुकासम्म हाम्रो मेयर साहबलाई पर्खेर, अब उहाँ बिजी हुनुहुन्थ्यो उता कार्यपालिका बैठकमा, सो उहाँहरूलाई पर्खेर पनि बेलुका 6 बजी फर्किनु भयो, भेट्नु भएन र धेरै आशीर्वाद पनि दिएर जानुभएको छ। त्यो भिडियो मैले कैद गरेको छु। अनि सरनी राई हुनुहुन्छ, मेरो फुपू सासू हुनुहुन्छ, उहाँले नि एउटा पाइप सहयोग गर्नुभएको छ। तिनजना आउन चाहिँ 5-6 जना आउनुभएको थियो, तर तिनजनाले चाहिँ हाम्रो धरानको खानेपानीको लागि सहयोग गरेर जानुभएको छ। र अब भनिहालेँ दुईजना उहाँहरू चाहिँ कति वर्षको हुनुहुन्थ्यो भने 85, एकजना 84 वर्ष, त्यसपछि एकजना 85 वर्ष, दुईजना दाजुभाइ हुनुहुन्थ्यो। अब पहिलाको पूर्व प्रधान पञ्चहरू भनेपछि र दिल्लीशेर राईले चाहिँ 7000 सहयोग गर्नुभएको छ, प्लस खाजा पानीको लागि भनेर 1000 रुपियाँ। अनि उदय राम राई उहाँले 7000 एउटा पाइप किन्नु भनेर अथवा तलमाथि हुन्छ पैसा यसमा, त्यही भएर हिसाब सजिलो होस् भनेर चाहिँ अब एउटा पाइपको त 6600 700 कति छ, त्यही भएर उहाँहरूले 7000 दिनुभएको छ। भने सरनी राई उहाँ चाहिँ हाल अहिले इटरी बस्नुहुन्छ, उहाँले 7110 उहाँहरूको स्वर्गीय छोराहरू हुनुहुन्छ। तिनजना छोराहरूमध्येमा दुईजना छोराहरू चाहिँ एक्सिडेन्ट भएर बित्नु भएको, त्यही भएर उहाँले चाहिँ उहाँको सम्झनामा केदार राई र घनश्याम राईको सम्झनामा चाहिँ 7110 पैसा चाहिँ उहाँले छोडेर जानुभएको छ। मलाई यो म हस्तान्तरण गर्नेछु हाम्रो बाबुलाई।
ल हजुर,
ल यो पैसा चाहिँ उहाँहरू तिनजनाको लागि चाहिँ सायद तिनवटा पाइप किनेर अलिकति उब्रिन्छ होला नि, त्यति चलाउँछ।
यो यसको रिसिप्ट त हिजै लगी बेलुका लगिसक्नु भएको छ।
हिजो उहाँहरूलाई हामीले दिइसकेको छ है।
र अब त्यसै गरी अन्त्यमा हाम्रो म्याक्सी अगाडि हुनुहुन्थ्यो, अघि समय नमिलेर अन्त्यमा भयो। हाम्रो धरान सुनसरीबाट महानगरपालिकाबाट स्वतन्त्र नागरिक समाजका म्याक्स टिम उहाँहरूले हामीलाई सदा उहाँहरूको के धेरै कुरा गर्नु कामले सबै कुरो बताइसकेको छ, विश्वमै चिनिसकिएको छ। त्यो मैले उहाँहरूको धेरै उहाँहरूलाई चाहिँ बढाइ चढाइ उहाँहरूको बारेमा व्याख्या गरिरहनु जरुरी छैन। मैले भन्दा विज्ञ मित्रहरूले विज्ञ साथीहरूले वर्णन गरिसक्नु भएको छ। त्यस कारणले म म्याक्स टिमलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले दुःख गरेर हरेक ठाउँमा दुःख गरेर कसरी के गरेर जो गरेर तपाईँ हामीलाई कोका भाग 2 को लागि चाहिँ सहयोग गर्नुभयो, उहाँहरूलाई नगर प्रमुखको तर्फबाट र सम्पूर्ण हामी हाम्रो टिमको तर्फबाट उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले हामीलाई 30,000 सहयोग गर्नुभएको छ। मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले उहाँहरूको प्रति धेरै कुरा गर्न चाहिनँ। तपाईँहरू सबै मिडियालाई थाहा छ मैले किन धेरै अभिव्यक्ति दिइराख्नु, समयको वेस्ट। त्यस कारणले म उहाँहरूलाई यति धेरै वर्णन गर्न चाहिनँ। यो नेक्स्ट जिल्लाको हजुर धन्यवाद, धन्यवाद। अब यहाँबाट हाम्रो मेरो कुरा सदा चाहिँ एउटै कुरा हुन्छ, हामी कोका टूको लागि चाहिँ जुटौँ। सबैले दिइरहनु भएको छ, फेरि दिएन भन्ने कुरो होइन, सबै तपाईँहरूले दिएर यहाँसम्म आएको हो पाइप। तर अब जो जो बच्नु भएको छ, जसले दिनुभएको छैन उहाँहरूले चाहिँ दिएर सहयोग गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। ल फेरि यति नै हजुर, बाँकी मेरो आधा लगाएर
दिदी बहिनीलाई लगाइदिनु
होला
कता होला?
उहाँहरूलाई मात्रै
ए खै को नि है तपाईँहरूले
श्रमदातालाई परेन
श्रमदातालाई परेन, धन्यवाद छ है। ल अब मेरो पालो आएको हो। ल के अरे सबैलाई धन्यवाद छ हाम्रो सरहरूलाई, यहाँहरूले सहयोग ल्याउनु भएको छ। दिदी पनि आउनु नि त यहाँ, तपाईँलाई पनि धन्यवाद छ होइन।
मेरो नि दाता मैले ल्याएको थिएँ त
हाम्रो माध्यमहरू हुनुहुन्छ तपाईँहरू है। र अब मैले अब कति बोल्ने नबोल्नु पनि फेरि कसरी नबोल्ने होइन, हामी चाहिँ आउँदा नबोल्ने भनेर फेरि भरे स्टेटस आउँछ होला होइन।
होइन।
त्यसले गर्दाखेरि अलिकति बोल्नै पर्छ, बोल्नै पर्ने हुन्छ होला। अब पानीको समस्या नेपालैभरि छ, पछि संसारैभरि हुन्छ। विश्वयुद्ध पनि पानीकै कारणले हुन्छ भन्ने कुराहरू फोरकास्ट गर्नुभएको छ युद्ध विज्ञहरूले। अभावले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। गाउँमा बसिन्जेलसम्म खोला खोल्सीमा होइन तपाईँको चाहिँ नुहाउँदै पौडी खेल्दै हुर्कियो, सहर पछि गइसकेपछि पानीको दुःख होइन, जहाँ पनि पानीको दुःख। त्यसले गर्दाखेरि धरानमा पनि अब यो पानीको दुःख जुन रहिआएको छ त्यसलाई चाहिँ हामी सबै मिलेर समाधान गर्दैछौँ। हो, यसरी नै काम गर्नुपर्छ, अरूले गरिदिँदैन होइन। तपाईँको घर अरूले चलाइदिँदैन भने जस्तो तपाईँको देश, हाम्रो देश, हाम्रो ठाउँ अरूले बनाइदिँदैन, चलाइदिँदैन। त्यसले गर्दा हामी आफै लागेको हो, त्यो हो चिज। त्यसले गर्दाखेरि अब पानीको पाइपको लागि सहयोग गरिराख्नु भएको थुप्रैले अझै गर्नुहोस् भन्छु, थुप्रो यहाँ बाँकी छ होइन। त्यसले गर्दाखेरि हामीले त इनफ्याक्ट एउटा कोका च्यारिटी कन्सर्ट पनि गर्ने भन्ने यहाँ सल्लाह गर्दैछौँ होइन, सल्लाह गर्दैछौँ। अब गायकहरूले पनि गाइदिनु पर्यो रमाइलो गरी होइन। अब मागेरै काम चलाउने भन्नुहुन्छ, मेरो लागि मैले माग्ने होइन होइन, देश बन्छ भने माग्छु म, जबरजस्ती छैन होइन, जबरजस्ती छैन, जबरजस्ती चाहिँ छैन, तर गर्नै पर्छ, आउनै पर्छ, सहयोग दिनै पर्छ भन्ने छैन। जो जसले काम गर्न चाहनुहुन्छ आउनुहोस्, काम छैन भने धरानमा आउनु, काम नाथे म कति दिन्छु दिन्छु है, 10 वर्षलाई पुग्ने काम लेखेर दिन्छु। त्यसले गर्दाखेरि काम गर्नुपर्छ र काम गर्नका लागि हामीले चाहिँ नि गरिराखेका छौँ र सबैजनालाई आज सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। पानीको लागि सुम्निमा पारुहाङको प्रतिमाको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसको लागि पनि काम गर्दैछौँ त्यहाँ हामीले है, बिस्तारै भइराखेको छ। हङकङ पनि जाँदैछु म त्यसको लागि, गुड न्युज होइन। हाम्रो सरहरूले नै इनफ्याक्ट सहयोग गर्दै हुनुहुन्छ त्यसमा पनि। र हङकङवासीलाई पनि मेरो चाहिँ नि जानकारी पनि अनुरोध पनि, भेटौँ रमाइलो गरी होइन। सुम्निमा पारुहाङको प्रतिमा ठुलो बनाउने हो है, सारा विश्वले देखोस् न, सानो फुच्चे केटाहरूले गरेछौ काम भन्ने देखोस् क्या होइन। त्यो चाहिँ के न हो भन्दाखेरि बाटो बनायो भने बाटो हेर्नु आउँदैन क्या है। बाटो त न्युयोर्कमै छ नि होइन, युकेमा छैन, लन्डनमा छ नि, छैन, चाइनामा छैन, बेजिङमा, दिल्लीमा छैन बाटो, तर सुम्निमा पारुहाङ त्यहाँ छ है। सगरमाथा त्यहाँ छ छैन भने जस्तो सुम्निमा पारुहाङको त्यो प्रतिमा सहितको तपाईँको चाहिँ हाम्रो सम्पदा धरानमै मात्रै, नेपालमै मात्रै र चिन्डो डाँडामाथि मात्रै हुनेछ। त्यस्तो युनिक काम हो त्यो चाहिँ फेरि होइन। काम त थुप्रै खालको हुन्छ, मैले भन्छु नि काम कहिले सकिँदैन। बाजेले काम गरेर सकेको भए बाउलाई दुःख हुँदैन थियो, बाउले सक्ने भए हामीलाई पनि दुःख हुँदैन थियो। अब हामीले काम गरेर सक्ने भने छोरालाई दुःख हुँदैन थियो। तर काम कहिले पनि सकिँदैन, जबसम्म सास रहन्छ तबसम्म काम रहिरहन्छ। तर कुन चाहिँ काम चाहिँ होइन इम्पोर्टेन्ट हो भन्ने बुझ्नु जरुरी। अहिले यतिखेर मेरो लागि सबभन्दा ठुलो काम भनेको पत्थर फोर्ने। किनभने त्यो पत्थर फोरेन भने त्यसरी दाताहरूले देश विदेशबाट चाहिँ नि वर्षौँसम्म सहयोग गरेर करोडौँ रुपियाँ तपाईँको चाहिँ नि 10-12 करोडै पऱ्यो होला त्यो। अब दुईवटा पाइप होइन, दुई लाइन पाइप, त्यो पाइप जलेर जान्छ होइन। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु नि, काम भन्ने कुरा थुप्रो हुन्छ, तर कुन चाहिँ काम चाहिँ बित्दो हो त्यो हेर्नु जरुरी छ है। त्यो कुरा नबुझेकै कारणले नेपाली पछि परेको पनि हो। म बिहान उठेर कुन चाहिँ काम गर्ने त मैले सुरुमा भन्ने थाहा नभएर होइन, बेलुका गर्ने काम बिहान उठेर हुँदैन होइन, बेलुकाको काम बिहान उठेर हुँदैन, बिहानको काम बेलुका गरेर हुँदैन। There is time for everything है, टाइम छ, हरेक कुराको समय छ, त्यसलाई बुझ्नु जरुरी छ। हिजो त्यहाँ माथि फायर लाइन बनाउँदै थियो, तल त आगो लगाउँदै रहेछ है, छक्क परेँ म, छक्क परेँ। अनि दमकलको टोली लगाएर निभाउ भन्दाखेरि होइन त्यहाँ यसो फोर्मुला डढाएको रहेछ भनेर धन्न होइन फायर लाइन बनाएको छौँ। अब आगो माथिबाट आइसकेपछि कुदेर के गर्ने? आगोभन्दा छिटो कुद्न सकिँदैन, फेरि आगोसँग फाइट पर्नु पनि सकिँदैन। सकिन्छ त? सकिँदैन। जङ्गलैभरि निभाइन्यौँ, जङ्गलैभरि पोहोरेर निभाइन्यौँ। अब यसपालि चाहिँ त्यस्तो नहोस् भनेर होइन हामीले यो कोसिस गरिराखेको। यसरी यत्रो दुःख गरेर कतिले यो के अरे यो सजिलो छ त, यो पाइप दिनु यो सजिलो छ, उहाँहरूले त्यतिकै दिएको हो, धेरै भएर होइन है, धेरै भएर दिएको हो त, बगरको बालुवा ढुङ्गा उठाएर दिएको जस्तो त होइन यो त। कति दुःख गरेर कमाएर दिएको पैसाको किनेको पाइप जोगाउनुपर्छ अब श्रमदाताहरूले। म त्यो पनि भन्न चाहन्छु, त्यो जलेर गयो भने हामी असफल हो, हामी असफल होइन। किनभने छोराछोरी जन्माइसकेपछि उसलाई बचाउनुपर्छ, नत्र भने ऊ मरेर गयो भने होइन, बिग्रेर गयो भने आमा बाउ असफल हो भने जस्तै हो। धेरै लामो बोल्यो र हामी थुप्रै काम गर्दैछौँ इनफ्याक्ट, र ती कामहरू सबै महत्त्वपूर्ण छन्, सबै महत्त्वपूर्ण छन्। सुतिरहनु पनि महत्त्वपूर्णै हो होइन, तर म चाहिँ सुत्दिनँ धेरै। बिहानै उठ्नु मन लाग्छ, खोइ के हो, के को चिन्ताले उठेको होइन, नउठ्दा पनि हुन्थ्यो, नउठ्दा पनि हुन्थ्यो होइन, नगर्दा पनि हुन्थ्यो नि त होइन। यत्रो दुःख किन गरेको होला नि मैले, अचम्म लाग्छ कहिले कहिले यसो सम्झिन्छु है, किन दुःख गरिराखेको होला। अनि मैले दुःख गरेर तपाईँहरूलाई फेरि किन दुःख दिएको होला मैले होइन, नदिँदा पनि हुन्थ्यो। खै अरू ठाउँको मेयरहरूले त्यत्रो दुःख गरेको देख्दिनँ म त, छ त छै। म चाहिँ भिरमा झुन्डिनु पर्ने, भेलमा उभिनु पर्ने, कता के स्टन्ट देखाएको भन्ने पनि छ आरोप होइन। स्टन्ट देखाउँदा देखाउँदै कोकाको पानी ल्याइयो, फेरि अर्को स्टन्ट देखाउँदैछौँ होइन। स्टन्ट देखाउँदा देखाउँदै सुम्निमा पारवाङ बन्छ, स्टन्ट देखाउँदा संस्कृति पार्क बन्यो होइन। स्टन्ट देखाउँदा देखाउँदै थुप्रै कामहरू हामीले गरेका छौँ। त्यस्तो स्टन्ट अरूले पनि देखाउनु है, अरूले पनि देखाउनु। र त्यही हो, अब काम गर्नुपर्छ। मूलभूत रूपमा मैले भन्नु खोजेको कुरा त्यो हो, काम गर्नुपर्छ। हामीले काम नगरेर हो देशपछि परेको। ऊ उहाँ हङकङमा हुनुहुन्छ होइन, कोही कता कता हुनुहुन्छ होला, कता कताबाट आउनु भएको छ है। कामले नै बनेको होला त्यो हङकङ पनि होइन, कामले बनायो होला। कोरिया पनि कामले नै बन्दै गरेको होला होइन। अनि अरू देश बनाउनका लागि चाहिँ हामी काम गर्न जाने मिल्ने, हाम्रो देश बनाउँ भन्दाखेरि चाहिँ काम गर्न नमान्ने होइन। हो, यो पनि समस्या छ हाम्रो। फेरि यहाँ किन भन्दाखेरि होइन, किन नगर्ने भन्दाखेरि गफ गर्ने मान्छे चाहिँ ठुलो है। यो पनि मैले अलिकति फेरि दोहोऱ्याउन चाहेँ। राम्रो गफ गर्यो भने ऊ ठुलो मान्छे होइन। 3 घन्टा भाषण मजाले गर्यो भने यो चाहिँ रहेछ है, नेता त यो रहेछ नि त होइन। नेता त यस्तो हुनुपर्छ भन्ने। काम गर्ने मान्छेलाई चाहिँ हेर त्यो पाखे, त्यो जङ्गली हेर त्यहाँ है, त्यो है घुम्ने कुर्सीमा घुमिराख्नु छैन, करोडको गाडी चढेर बडीगार्ड सहित हिँड्नु छैन, हेर त्यहाँ खुकुरी बोकेर आएको हिँडेको, पाखामा बगरमा ढुङ्गा बोकेको, काम गर्नेलाई चाहिँ क्या है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आज हामी सबै मिलेर त्यो खालको मान्यतालाई पनि ठ्याक्कै सिक्का पल्टा जस्तो पल्टाउनुपर्छ। सिक्का यसरी पल्टिन्छ नि, त्यसरी पल्टाउनुपर्छ। अब गफ गर्ने मान्छे ठुलो होइन, काम गर्ने मान्छे ठुलो हो है। काम गर्ने मान्छे ठुलो हो। जनप्रतिनिधिहरूको हातभरि काँडाले घोचेको हुनुपर्छ मेरो जस्तो होइन, हातभरि फोका आएको हुनुपर्छ।
त्यसलाई जनप्रतिनिधि भनिन्छ है। त्यो चिज हो। जनताको प्रतिनिधिले दुःख गर्नुपर्छ, ह्यामर चलाउनुपर्छ। ऊ हाम्रो त्यहाँ हाम्रो चाहिँ नि साथीहरू हुनुहुन्छ है, ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, असिन र पसिन हुनैपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने यो म्यासेज दिने मौका पनि भएको कारणले क्या, अब धन्यवाद त कति भन्ने, धन्यवाद धन्यवाद मात्रै भन्ने एउटा गीत बनाउँदैछु होइन, त्यो गीत लगाइदिने, धन्यवाद कि धन्यवाद मात्रै भनिराख्ने क्या होइन, 150 चोटि धन्यवाद भन्ने शब्द धन्यवादै मात्रै हुन्छ त्यहाँ, तर सुन्न लायकै हुन्छ हुन चाहिँ। त्यो लय लय खोज्दैछु, धन्यवाद त कति भन्ने होइन। अलिकति अब हामी तपाईँले के गर्नु पर्यो भने हामी यस्तो लिडर्स बन्नु पर्यो होइन, काम गरेर अरूलाई काम सिकाउने क्या, त्यो लिडर बन्नु। र त्यो लिडर हामी सबैजना यहाँ बन्नुपर्छ। म एक्लैले गरेर हुँदैन, कामै कामै गर्नुपर्छ, कामले नै हो देश बन्ने क्या। त्यो चाइनाले तपाईँको चाहिँ नि वर्ल्डलाई टप गरिरहेछ अहिले, त्यो काम गरेरै होला त्यहाँ होइन। भाषण गर्नुमा चाहिँ फेरि नेपालबाट झिकाउनुपर्छ है। आम्मामामामा कम्ता छ त हाम्रो त भाषण त, म पनि खत्रै बोल्छु क्या, मञ्च पाएँ भने दिनभरि नै ठोक्छु म, ठोकेको ठोकेकै गर्छु, यता ठोक्छु उता ठोक्छु, अरूलाई गाली गर्नु त हो, भाषणमा भिजन केही हुँदैन, खालि गाली गर्नु हो है। एमाले यस्तो, कङ्ग्रेस यस्तो, माओवादी त्यस्तो, अहिले आएको रासोपा पनि उयो हो भन्ने हो होइन। गाली गर्नु थालेपछि चाहिँ नि त्यो गुनासै गुनासो छ क्या हाम्रो मनभरि, गुनासो यति छ कि कुस र मुकुस भइरहेछ, त्यो निकाल्नु त के छ है। त्यसले गर्दाखेरि म नेपालीहरूले चाहिँ धेरै भाषण पनि गर्नु हुँदैन अब होइन, ठिक्क गर्नुपर्छ। मैले पनि अलिक धेरै बोल्नु थालेँ होला यहाँ होइन, त्यहाँ कमेन्टमा आइरहेको छ, लाइभ भइरहेछ, त्यहाँ आइरहेको होला, अलिक धेरै भयो, अलिक धेरै भयो भन्दै होला होइन है। बिहानै हलदार भनिहाल्छ मलाई होइन, यो हर्के हलदार भन्दै होला त्यहाँ है। गफ गरेर खाने टोलीले त अनि मलाई त देखिसक्दैन नि त है। म अब पाखुरा बजाउने मान्छे हेर्नु होइन, पसिनै पसिना गनाइरहेको हुन्छु धेरै जस्तो होइन। अफिसमा जाँदा चाहिँ अब यो गेटअपमा गइँदैन, अलिकति त्यो बाहेक म यही हो। अनि त्यो गफ गरेर खानेको लागि त त्यही हो नि त, हर्के हलदार यो हेर भनिरह होला मान्छेलाई, हेर त्यहाँ बिगार्दैछ भन्दै होला है। छक्क पर्छु। धेरै राजनीति गर्नु हुँदैन होइन, धेरै राजनीति नगरौँ। चुनाव आउनुभन्दा 3 महिना अगाडि मात्रै गर्ने हो है। कङ्ग्रेसलाई सघाउने कि एमालेलाई सघाउने कि स्वतन्त्रलाई सघाउने कि कसलाई सघाउने, 3 महिना अगाडि मात्रै राजनीतिको कुरा गर्ने। त्योभन्दा उता काम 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 अनि फेरि काम है। हाम्रो ज्ञानजी काम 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 भन्दै बेल्चा हान्दै गरेको देखाएको थिएँ हिजो मैले, एक्लै हान्दै हुनुहुँदो रहेछ है। देश त त्यता जानुपर्छ है, यो चिज छ। र धेरै लामो बोल्नुको कारण चाहिँ मैले के अरे मेरो बोली अलिकति कस्तो हुन्छ भने म अलिअलि मान्छेलाई हँसाइ पनि रहेको हुन्छु, अलिक घोचपेच गरिरहेको हुन्छु। मूलभूत चाहिँ के हो भन्दाखेरि काम गर्नुपर्छ। देशमा काम नगरिकन होइन हाम्रो बचाउ छैन, हाम्रो बचाउ छैन। त्यस्तो खानेपानीकै कुरा गर्दाखेरि प्रदेशले 3टा वेल चाहिँ बनाइदियो, जोड्ने बेलामा मुद्दा लगाइदियो। प्रदेशले त्यो गर्यो, सङ्घले 1 रुपियाँ पनि दिँदैन। सङ्घ भनेको केन्द्र है, पर्खेर बसेको भए के हुन्थ्यो? आज हामीले पकुवा, सर्दु, खर्दु, निशाने, तामाखम, भालु खोला, सेउती होइन, तपाईँको चाहिँ कोकाहा है, कता कता हो कता कता हो, 9-10 वटा खोलाको पानी हामीले ल्यायौँ। अनि आज कर्मचारीहरू पनि अलिकति इमान्दार छन् जस्तो लाग्छ मलाई होइन। कसैले बदमासी गर्यो भने भन्नु होला, निकालिहाल्छु म। कसरी निकालौँ भनेर खोजिरहेको हुन्छु कि मैले। मलाई त अलिकति न्यु मात्रै चाहिन्छ कि, धेरै पनि भइरहेछ नि त, कसरी निकालौँ भनेर खोजिरहेको हुन्छु। त्यस्तो छ, त्यति भन्न चाहेँ। र हाम्रो दाजुलाई धन्यवाद, विशेष गरी हाम्रो अग्रज दाई यता हाम्रो सरलाई, उहाँ सरलाई धन्यवाद छ, मिना दिदीलाई, म्याक्सजी, यता हाम्रो राजेश सर, सबैजना हाम्रो दिदीहरू। यहाँ के अरे इस्कुसको पनि आएको छ, कता हो कता हो, खोइ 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 त्यो इस्कुस, इस्कुसको बिउहरू पनि आएको छ।
उता राखिदिए दिदीले, उता पछाडि।
हामीले अहिले इस्कुस पनि रोप्दैछौँ होइन, तर सबैले जाँगर त्यत्रो चलाएको छैन इस्कुस रोप्नुमा चाहिँ। इस्कुसहरू पनि रोप्दैछौँ, टुसाउँदैछ, बाँदरले खान्छ भन्ने चिन्ता पनि छ, खाओस् बाँदरले पनि खाओस् होइन, नखाइ बाँच्दैन त्यो पनि भनेर इस्कुस ल्याउनेलाई पनि धन्यवाद दिन चाहन्छु। र दिदीबहिनी होइन, तपाईँहरूलाई पनि धन्यवाद छ, पाइप पनि तानिराख्नु भएको छ, कति धेरै दुःख गर्नुहुन्छ होइन। मैले भनेर शब्दमा धन्यवाद दिने ठाउँै छैन होइन, त्यो आफैले महसुस गर्ने चिज है। यति भन्न चाहेँ। शुभ दिन। पत्रकार साथीहरूको पनि धेरै धेरै ठुलो योगदान छ हाम्रो अभियानलाई यहाँसम्म ल्याउनको लागि है त। र विरोधीहरूको पनि अभियान के अरे तपाईँको ठुलो हात छ, फेरि तपाईँहरूले अलिकति चलाइदिनुहुन्छ र भने झन् साह्रो, फेरि अलिक चलाइदिनु, अलिक स्लो भएको छ फेरि चलाइदिनु है।
त्यो चाहिँ हो, त्यो चाहिँ कुरा सही हो।
त्यो पनि भन्न चाहन्छु। ल नमस्कार छ।
एउटा भर्खरै आएको छ एक चित्र होला। धरान 8बाट अनिता भुजेल लिम्बू, उहाँ हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई पाइप कोकाटुला पाइप किन्नको लागि 20,000 प्रदान गर्नुभएको छ। उहाँ हाम्रो भाइलाई यो मैले दिन चाहेँ। हजुर होइन भाइ, 20,000 हो भाइ। हस् धन्यवाद। उहाँलाई एउटा।